फैसला सुनिसकेपछि मेरो आँखा चिम्म गरेर मेरो दुईटा वरिपरि साथीहरूको मैले हात पक्रेर आँखा बन्द गरेर म थुनेर बसिरहेको थिएँ कि के आउँछ अब, एउटा सत्यको जित हुन्छ कि। भले हाम्रो सरकारका कुर्सीहरू जति बिकिसके पनि न्यायाधीशको कुर्सीहरू पनि बिक्छ भन्ने मलाई त्यो आश थियो, तर मेरो त्यो गलतफहमी चाहिँ मलाई न्यायाधीशहरूले दूर गरिदिनु भयो कि सरकारका कुर्सीहरू बिकिसके पनि हाम्रो न्यायलाई, नेपालको न्यायलाई चाहिँ बिक्दैन रहेछ भन्ने मलाई त्यो सोचेर त्यसपछि मैले आफ्नो अदालतको सिरी ढोकेको हो। हत्याराहरूले जुन यो दिन गन्ती दिन मान्छे काट्दै हिँडेको विजय हुन्छ कि, एउटा जुन बाटो एउटा सत्यको बाटोमा अराएर एउटा महिला दुनियाँले दुनियाँभरिको लालछन लगाएर पनि एउटा टर्चरदेखि लगेर सबै सहेर पनि अगाडि आएको सबै महिलाको जित हुन्छ कि एउटा हत्याराको जित हुन्छ भन्ने त्यो सोचमा म उभिएर म डगमगाई डगमगाई बसिरहेको थिएँ। न्यायालयको एउटा 26 गतेको फैसलापछि मलाई एकदमै मेन्टली टर्चर भयो। उहाँहरूले चाहिँ बहसमा चाहिँ पुरै बहस आधा एक घन्टासम्मको पहिला बहस गरिसकेपछि पछि चाहिँ यो मुद्दा हामीलाई हेर्न नमिल्ने भयो, यो मुद्दा चाहिँ हामीले हेरिसकेको छौँ। बिचरा भन्ने चाहिँ धेरै मान्छे आउँदो रहेछन्, तर साथ सपोर्ट गर्न चाहिँ कोही पनि नआउँदो रहेछ के। त्यो बेलामा मलाई महसुस भयो यस्तो यस्तो अनेक कुराहरू भने, तर पनि म पछाडि हटेन। मैले के सोचेँ, आज यो कमेन्टहरूको पछि लागेर दुनियाँले मलाई के भनेछ भनेर पछि लाग्यो भने, म पछि हटेँ भने म जस्ता पीडित महिला कति छन्, उहाँहरू पनि अगाडि आउन सक्नु हुँदैन, उहाँहरू पनि आफ्नो आवाजमा आवाज मिलाएर बोल्न सक्नु हुँदैन। र हाम्रो सरकार एउटा राष्ट्रपति जस्तो मान्छे एउटा केही पैसामा बिकेर हत्याराहरूलाई चाहिँ आम माफी यस्तो दिन्छ भनेपछि हाम्रा न्यायालयमा बस्ने न्यायाधीशहरू उहाँको पनि अगुवाकारी हुन्छन् होला, उहाँहरू पनि कुनै पोलिटिक्सबाट जोडिएका हुन्छन् होला, उहाँहरूले पनि मलाई के न्याय दिनुहुन्छ होला, उहाँहरूले पनि एउटा झोले नेताहरूसँग सम्पर्क हुन्छ होला, उहाँहरूले पनि एउटा दबावमा आएर उहाँहरूले पनि मलाई न्याय दिनुहुन्न होला भन्ने एउटा मेरो सोच म डगमगाएको थिएँ। बाहिर निस्किसकेपछि मैले त्यहाँ अदालतको सिँढी ढोकेँ, किनभने पहिलाको मुद्दामा पनि त्यतिखेर पनि सोर्स पावरहरू धेरै लागेको थियो उसलाई जेलमा हाल्दाखेरि। त्यतिखेर पनि नेपालगञ्जको अदालतमा लड्न धेरै सङ्घर्ष मैले गरेको थिएँ मेरो घरको फ्यामिलीहरूले। त्यो बेला पनि मैले न्याय पाइसकेपछि नेपालगञ्जको सिँढी पनि मैले नेपालगञ्जमा नै ढोकेको हो। यत्रो दलहरू, यत्रो सिङ्गो सरकारहरू एउटा हत्याराको पछि लागेको थियो, तर एउटा न्याय माग्ने म चाहिँ दिनरात बाटोमा रोई धोई अनसन बसेर यसरी बसेको चाहिँ आवाज माथिसम्म पुग्दैन होला, कानुनी प्रश्न भए पनि केही झोले नेताहरूले दबाइदिन्छन् होला भन्ने एउटा डरले गर्दाखेरि म बसेको थिएँ। आफ्नो बिस्तराबाट सुतेर उठेर जुन बिमारी भएर एउटा टेन्सन तनावमा रहेर म न्याय पाएन, म पीडितमा छु भनेर चाहिँ उसले न्याय नपाउँदो रहेछ। ऊ लतर्दै पसर्दै आफ्नो दुःखहरू जति पनि दुःखहरू छ पोखेर सरेआम बीच बाटोमा एउटा सत्यको बाटोमा आएर लडेपछि उसले न्याय पाउँदो रहेछ भन्ने मलाई त्यो सोच भयो। र अरू कुरा के रह्यो भनेपछि न्याय पाउनको लागि यदि यसमा चाहिँ म भले हजुरहरूको यो सिङ्गो जति पनि यहाँ तपाईँका विभिन्न किसिमहरूका नेताहरू छन्, पोलिटिक्सहरू छ, त्यो ठाउँमा गएको भए सायद मैले न्याय पाउँथेन होला, कुनै न कुनै पार्टीको व्यक्तिहरूले चाहिँ यो कुराहरू दबाइदिन्थ्यो होला, धेरै कुराहरू हुन्थ्यो होला। तर म चाहिँ आफ्नो यहाँ साथ सपोर्टले गर्दाखेरि मिडियाकर्मी साथीहरूको अगाडि आएँ, जनताहरूको बिच मैले जे मेरो सत्यता कुरा थियो सबै मैले राखेँ, त्यसपछि मैले न्याय पाएँ। त्यही भएर चाहिँ म सबैभन्दा ठुलो धन्यवाद त मैले मिडियाकर्मी साथीहरूलाई नै भन्छु। कुनै पनि भिडियोमा आएको बेला पहिला सुरुमा मैले धन्यवाद भनेर मिडियाकर्मी साथीहरूलाई नै भनेछु, किनभने आजभोलिको समयमा मलाई के लाग्यो भनेपछि न्याय पाउनुभन्दा अगाडि कानुनको बिच तपाईँको जिपर्कादेखि लगेर नेताहरूसँग हात फैलाउनुभन्दा अगाडि हजुरहरूको अगाडि सत्य कुराहरू क्यामेराको अगाडि राखेपछि न्याय पाउँदो रहेछ। त्यसपछि त्यो न्यायको भिडियोहरू जति पनि हजुरहरूले सत्य कुराहरू बाहिर ल्याउनुहुन्छ त्यो कुराहरू खुलासा गर्न त्यसपछि सरकार अगाडि बढ्दो रहेछ भन्ने मलाई महसुस भयो। त्यही भएर म जस्तो जति पनि महिलाहरू हुनुहुन्छ जो कोही सबै दबेर एउटा डर त्रासमा रहेर बस्नु भएको छ भनेपछि उहाँहरू त्यहाँ घरमा लुकेर नबस्नुहोस्, आफ्नो आँखाभरि आँसु गराएर नबस्नुहोस्। यत्तिका वर्षमा आफ्नो पीडा दुःखमा जसरी म बसेँ त्यसरी हजुर नबस्नुहोस्, बाहिर आउनुहोस्, अगाडि आउनुहोस्, आफ्नो दुःख पीडा जे पनि छ एउटा सत्यको बाटो चुन्नुहोस्। तपाईँ कुनै पैसामा नबिक्नुहोस्, कुनै झोले नेताहरूसँग सँगै तपाईँ गएर आफ्नो व्यथाहरू नसुनाउनुहोस्, आफ्नो सत्यको बाटो तपाईँ हिँड्नुहोस्, अवश्य तपाईँले सफल पाउनुहुन्छ र तपाईँको विजय हुनेछ। धन्यवाद।
चाहिँ मलाई एकदमै सम्हाल्ने र आर्थिक अवस्थाले पनि सहयोग गर्ने हेर्ने मेरो एउटा भाउजू आमा समान हुनुहुन्छ भनेर मलाई चाहिँ आशिष बाबुले चाहिँ धेरै साथ सपोर्ट दिएर एकदमै अगाडि ठाउँसम्म मलाई हेर्नुभयो र मेरो सिङ्गो टिमले पनि मेरो हात छोडेन। बिचमा धेरै बाधाहरू आए, धेरै डर तरासदेखि लगेर धम्कीदेखि लगेर पैसाका बार्गेनिङदेखि लगेर हरेक कुराको टर्चरहरू आयो, तर पनि मेरो आफ्नो टिमले मेरो हातमा हात राखेर मेरो साथ छोडेन। कोही पनि पैसाको एउटा बार्गेनिङमा बिकेन। होइन भनेपछि त मेरो एउटा कुनै पनि भिडियो बनाएर उहाँहरूले कुनै ठाउँ पनि पेस गर्दा पनि उहाँहरूलाई चाहिँ पैसाको हामी बिठो दिन्छौँ भन्नेसम्म पनि मान्छेहरू आइसकेका थिए। तर पनि उहाँहरूले चाहिँ यो भारती मानन्धर चाहिँ यति पीडित रहेछ, उहाँ चाहिँ अन्यायमा पर्नु भएको रहेछ, उहाँ चाहिँ यति अन्यायमा परेको एउटा महिलालाई चाहिँ हामीले चाहिँ बाटो देखायो भने भोलि पर्सि अरू महिलाहरू पनि यति साथ सपोर्ट पाए भने उहाँहरूले चाहिँ न्याय पाउनुहुन्छ भन्ने एउटा आशाले गर्दाखेरि उहाँहरू चाहिँ कुनै पनि बार्गेनिङमा एउटा स्वार्थमा नलागेर मलाई चाहिँ यहाँसम्म साथ सपोर्ट दिएर हामी यहाँसम्म पुगेका छौँ। र पहिलो कुरा दसैँमा चाहिँ अब मिडियाकर्मी साथीहरूलाई पनि म के भन्न चाहन्छु, खास अब यहाँ आए पनि हामीले यो कुराहरू दसैँको बिचमा पनि हामी काठमाडौँमै छौँ भनेर हामीले यहाँ चाहिँ कुरा राख्नुपर्छ भनेर हाम्रो चाहिँ कुरा भएको थियो। तर मेरो चाहिँ स्वास्थ्य अवस्था एकदम कमजोर हुनको कारण चाहिँ हामी यहाँसम्म काठमाडौँमा भएर पनि हामीले यो कुरा जानकारी गराउन सकेनौँ। न्यायालयको एउटा 26 गतिको फैसलापछि मलाई एकदमै मेन्टली टर्चर भयो। उहाँहरूले चाहिँ बहसमा चाहिँ पुरै बहस आधा एक घन्टासम्मको पहिला बहस गरिसकेपछि पछि चाहिँ यो मुद्दा हामीलाई हेर्न नमिल्ने भयो, यो मुद्दा चाहिँ हामीले हेरिसकेको छौँ, त्यही भएर हामीलाई चाहिँ हेर्न नमिल्ने भनेर फेरि हामीलाई 14 गतिको तारिक दिएर पठाउनु भएको थियो। त्यो कारणले गर्दा मेरो मनमा एउटा डर त्रास, अब के हुन्छ के हुन्छ के हुन्छ भन्ने एउटा सोचले गर्दाखेरि म एकदमै बिरामी भएँ। त्यही औषधि उपचारको लागि हामी काठमाडौँमै रह्यौँ। काठमाडौँमै रहेर हाम्रो जति आफ्नो टिम छ हामी एउटा सानो रुम लगेर बसेको छौँ, त्यो रुममै हामीले एउटा टिका तालो गरेर त्यही बस्यौँ। मेरो औषधि उपचारहरू पनि त्यहीँबाटै चल्यो, तर हामी चाहिँ नेपालगञ्ज फर्केनौँ। सबैको हाम्रो भनाइ चाहिँ के, अब हामी यतिसम्म पुगिसकेछौँ भनेपछि हामी चाहिँ न्याय पाएरै जाने, हामी नेपालगञ्ज फर्केर जानु पर्यो भने न्याय पाएरै जाने भन्ने सोच भएर हामी चाहिँ काठमाडौँमा रहिरहेका थियौँ। तर चाहिँ कमेन्टहरूमा मैले पनि हेरेपछि चाहिँ अब अनसनमा फेरि बसिसकेपछि चाहिँ अब कतिजना व्यक्तिहरूले कमेन्टहरू पनि गर्नुभयो कि दसैँ गएर घरमा गएर दसैँ मनाएर मासु भात खाएर रमाएर अहिले फेरि अनसनमा बस्न आएको एउटा ढोङ गरेछ भन्ने जस्तो कुरा धेरैहरू आएको थियो। त्यो कुराहरूले गर्दाखेरि मलाई धेरै मन दुख्यो, मेरो चित्त दुख्यो, म एकदमै रोएँ, त्यो दिन पनि रोएँ। किनभने मैले यतिसम्म बुझेँ, जो मान्छे व्यक्तिलाई यो पीडा नपर्दो रहेछ, पीडा नपरेको व्यक्तिलाई चाहिँ कुनै अनुभव नहुँदो रहेछ के। त्यो चाहिँ एउटा होमा हो बिचरा भन्ने चाहिँ धेरै मान्छे आउँदो रहेछन्, तर साथ सपोर्ट गर्न चाहिँ कोही पनि नआउँदो रहेछ के। त्यो बेलामा मलाई महसुस भयो यस्तो यस्तो अनेक कुराहरू भने, तर पनि म पछाडि हटेन। मैले के सोचेँ, आज यो कमेन्टहरूको पछि लागेर दुनियाँले मलाई के भनेछ भनेर पछि लाग्यो भने, म पछि हटेँ भने म जस्ता पीडित महिला कति छन्, उहाँहरू पनि अगाडि आउन सक्नु हुँदैन, उहाँहरू पनि आफ्नो आवाजमा आवाज मिलाएर बोल्न सक्नु हुँदैन भनेर चाहिँ म पछाडि डगमगाएन। मेरो छोराले पनि मलाई फोन गरेर, म फोन गरेँ, उसले मामु दसैँमा टिका लगाउन आउनुहोस्, किनभने मेरो छोरालाई मैले पहिलो टिका उसको हातबाट मैले नलगाएपछि मैले दसैँ मनाउँथेन, तर यो दसैँ मेरो यहीँ आफू काठमाडौँमै रहेर गयो। तर पनि मैले बाबुलाई सम्झाएँ, बाबु म एउटा सानो काममा आएको छु, यो काम सफल भयो भने म आउँछु बाबु भनेर उसलाई मैले टारेर बसेँ। तर त्यो पीडा मैले कसरी मिडियाको अगाडि आएर भन्नु, कति मेरो कुराहरू, कति दुःखहरू कति आएर मैले जनताको सामु भन्नु, त्यही भएर त्यति कुराहरू पनि थियो। त्यसपछि म अनसनमा बसेँ। अनसनमा बसिसकेपछि तर मलाई चाहिँ यति विश्वास भन्दा पनि म डगमगाएको थिएँ, किनभने हाम्रो एउटा नेपालको कानुन, सिङ्गो कानुन र हाम्रो सरकार, एउटा राष्ट्रपति जस्तो मान्छे एउटा केही पैसामा बिकेर हत्याराहरूलाई चाहिँ आम माफी यस्तो दिन्छ भनेपछि हाम्रा न्यायालयमा बस्ने न्यायाधीशहरू उहाँको पनि अगुवाकारी हुन्छन् होला, उहाँहरू पनि कुनै पोलिटिक्सबाट जोडिएका हुन्छन् होला, उहाँहरूले पनि मलाई के न्याय दिनुहुन्छ होला, उहाँहरूले पनि एउटा झोले नेताहरूसँग सम्पर्क हुन्छ होला, उहाँहरूले पनि एउटा दबावमा आएर उहाँहरूले पनि मलाई न्याय दिनुहुन्न होला भन्ने एउटा मेरो सोच म डगमगाएको थिएँ। के हुन्छ के हुन्छ के हुन्छ भनेर मलाई चाहिँ धेरै गाह्रो थियो, मेरो साथ सपोर्टरहरूले, मेरो साथीहरूले धेरै सम्हाल्नुभयो। तर जुन दिन मैले त्यो फैसला सुने, फैसला सुनिसकेपछि मेरो आँखा चिम्म गरेर मेरो दुईवटा वरिपरि साथीहरूको मैले हात पक्रेर आँखा बन्द गरेर म थुनेर बसिरहेको थिएँ कि के आउँछ अब, एउटा सत्यको जित हुन्छ कि एउटा कस्तो कुन व्यक्तिको जित हुन्छ, हत्याराहरूले जुन यो दिन गन्ती दिन मान्छे काट्दै हिँडेको विजय हुन्छ कि एउटा जुन बाटो एउटा सत्यको बाटोमा अराएर एउटा महिला दुनियाँले दुनियाँभरिको लालछन लगाएर पनि एउटा टर्चरदेखि लगेर सबै सहेर पनि अगाडि आएको सबै महिलाको जित हुन्छ कि एउटा हत्याराको जित हुन्छ भन्ने त्यो सोचमा म उभिएर म डगमगाई डगमगाई बसिरहेको थिएँ। तर त्यो फैसला सुन्दाखेरि मलाई यस्तो लाग्यो कि भले मैले त मेरो मनले सोचिसकेको थिएँ, भले हाम्रो सरकारका कुर्सीहरू जति बिकिसके पनि न्यायाधीशको कुर्सीहरू पनि बिक्छ भन्ने मलाई त्यो आश थियो। तर मेरो त्यो गलतफहमी चाहिँ मलाई न्यायाधीशहरूले दूर गरिदिनु भयो कि हटाइदिनु भयो। जुन मेरो एउटा गलतफहमीमा म बसिरहेको थिएँ, अब न्यायाधीशहरू पनि बिक्छन् होला भन्ने जुन मेरो सोच थियो त्योदेखि म गलत भएँ। त्यही भएर म त्यहाँबाट यति खुसी भएँ, यति खुसी भएँ, मैले पुरै म आफ्नो व्यथा कुरा मैले भन्न नसकेर उहाँहरूलाई धन्यवाद छ न्यायाधीशज्यू भन्न मैले नसकेर मेरो दुपट्टा जुन थियो त्यो दुपट्टा चाहिँ मैले पुरै मुखमा भुजेर आफ्नो टाउकोमा छोपेर म धरधरी त्यहाँ रोएँ। तर मैले उहाँहरूलाई धन्यवाद भन्न सकेन। त्यसपछि म बाहिर निस्केँ। बाहिर निस्किसकेपछि मैले त्यहाँ अदालतको सिँढी ढोकेँ, किनभने पहिलाको मुद्दामा पनि त्यतिखेर पनि सोर्स पावरहरू धेरै लागेको थियो उसलाई जेलमा हाल्दाखेरि। त्यतिखेर पनि नेपालगञ्जको अदालतमा लड्न धेरै सङ्घर्ष मैले गरेको थिएँ मेरो घरको फ्यामिलीहरूले। त्यो बेला पनि मैले न्याय पाइसकेपछि नेपालगञ्जको सिँढी पनि मैले नेपालगञ्जमा नै ढोकेको हो, हाम्रो नेपालमा न्याय छ भनेर। त्यही भएर फेरि यहाँ चाहिँ मलाई के लागेर मैले ढोकेँ भनेपछि यत्रो दलहरू, यत्रो सिङ्गो सरकारहरू एउटा हत्याराको पछि लागेको थियो, तर एउटा न्याय माग्ने म चाहिँ दिनरात बाटोमा रोई धोई अनसन बसेर यसरी बसेको चाहिँ आवाज माथिसम्म पुग्दैन होला, कानुनी प्रश्न भए पनि केही झोले नेताहरूले दबाइदिन्छन् होला भन्ने एउटा डरले गर्दाखेरि म बसेको थिएँ। तर त्यो चाहिँ जुन दिन त्यो बहस भयो, फैसला भएपछि मलाई यस्तो हिम्मत आयो, यति आँट आयो कि आज हाम्रो भले सरकारका कुर्सीहरू बिकिसके पनि हाम्रो न्यायलाई, नेपालको न्यायलाई चाहिँ बिक्दैन रहेछ भन्ने मलाई त्यो सोचेर त्यसपछि मैले आफ्नो अदालतको मैले सिँढी ढोकेको हो। र मैले त्यो सिँढी ढोक्दाखेरि पनि मलाई त्यतिखेर पनि के सोच हिम्मत आयो भनेपछि यति मलाई महसुस भयो, कुनै पनि पीडित व्यक्ति।